ओके, नमस्कार सबैलाई नमस्कार, गुड इभिनिङ। पक्कै पनि खानपिन गरेर कक्षा लिनको लागि आइसक्नु भएको छ। नेपालको भूगोल एकाइ 3 मा छौँ। नेपालको भूगोल एकाइ 3 बाट विषयवस्तु टन्नै बाँकी छ, किनभने सुरुवाती क्लास रहेको छ यो एकाइबाट। सबभन्दा पहिला क्वेसनबाट जाउँ है। आजको क्लास क्वेसनबाट सुरु गरौँ। क्वेसन नम्बर 9 है, योभन्दा अगाडि छलफल भइसकेको कारणले गर्दाखेरि क्वेसन नम्बर 9 लाई मैले यहाँ राखेँ। बाह्य हिमाल भनेर तलको मध्ये कुन पर्वतलाई चिनिन्छ? महाभारत पर्वत, शिवालिक पर्वत, हिमालय पर्वत, काराकोरम पर्वत। बाह्य हिमालय, बाह्य हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? बाह्य हिमालय, बाह्य आउटर हिमालय, यो भनेको त के हो त भन्दा बाह्य हिमाल भन्दा बाहिर परेको। किन? होचो भएर। पर्वतमा, पहाडीय पर्वतमा सबभन्दा होचो भनेकै चुरे पर्वत हो। महाभारत भन्दा पनि होचो छ, त्यसैले चुरेलाई भनेको। तर चुरे भन्ने छैन, किन? चुरेको अर्को नाम के हो त? शिवालिक हो। चुरेको अर्को नाम के हो? शिवालिक हो। So right answer option number B. त्यस्तै अर्को क्वेसन हेरौँ। लघु तथा होचो हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? लघु तथा होचो हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? महाभारत पर्वत, शिवालिक पर्वत, हिमालय पर्वत, काराकोरम पर्वत। लघु तथा होचो हिमालय भनेर कुन पर्वतलाई चिनिन्छ? लघु भनेको होचो, सानो, लेसर, लेसर पनि भन्छ हैन, लेसर हिमालय। फेरि अघि मैले भनेको शब्दबाट फेरि तपाईँले चुरे भन्नुहोला फेरि है, लेसर भनेको सानो भनेको चुरे हो भन्नुहोला। तर हिमालय पर्वत र महाभारत भन्दा सानो त हो हैन, तर यहाँ हिमालयसँग जोडेको छ, हेर्नुहोस् हिमालय, हिमालय है। ओके, सो लघु तथा होचो हिमालय, हिमाल जस्तै तर अलि सानो भनेको, सानो हिमालय भनेको, हिमालय जस्तो तर अलि सानो। ओके, त्यो भनेको के हो? महाभारत पर्वत, अप्सन नम्बर ए महाभारत पर्वत। Okay, question number 11, hill station of Nepal भनेर कुन पर्वतलाई चिनिन्छ? हिल स्टेसन अफ नेपाल भनेर कुन पर्वतलाई चिनिन्छ? ए महाभारत, बी शिवालिक पर्वत, सी हिमालय पर्वत, डी काराकोरम पर्वत। Hill station of Nepal, hill station of Nepal. Okay, hill station of Nepal भनेर सेम यो पनि महाभारत पर्वतलाई चिनिन्छ। Question number 12, water recharge in Terai भनेर कुन पर्वतलाई चिनिन्छ? वाटर रिचार्ज इन तराई भनेर कुन पर्वतलाई चिनिन्छ? वाटर रिचार्ज इन तराई भनेर कुन पर्वतलाई चिनिन्छ? Okay, water recharge in Terai भनेर चुरे पर्वतलाई चिनिन्छ। अप्सन नम्बर बी चुरे पर्वतलाई चिनिन्छ, चुरे पर्वतलाई चिनिन्छ। नेपालको हावाखोरी भनेर कुन पर्वतलाई चिनिन्छ? नेपालको हावाखोरी भनेर कुन पर्वतलाई चिनिन्छ? नेपालको हावाखोरी भनेर कुन पर्वतलाई चिनिन्छ? यस, यो पनि महाभारत पर्वतलाई नेपालको हावाखोरी भनेर चिनिन्छ। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? A Kailali, B Sindhupalchok, C Sindhuli, D Dhading. उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला अप्सन नम्बर डी धादिङ हो, धादिङ। क्वेसन नम्बर 15, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? A Kailali, B Sindhupalchok, C Sindhuli, D Dhading. Chure भन्यो भने चुसी भन्नु पर्यो, चुसी, चुसी, चुसी है, चुसी, चुरे, सीबाट सिन्धुली नभएर सिन्धुपाल्चोक, सिन्धुली होइन है, सिन्धुपाल्चोक चाहिँ हो, सिन्धुपाल्चोक चाहिँ हो। ओके, ल, यति कुरा हामीले छलफल गर्दै अब आजको विषयवस्तुतर्फ प्रवेश गराउँदैछु। एकाइ 3 नेपालको भूगोलको हामी भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता 3.1 मा छौँ। आज 3.1बाट स्थानीय तह भनेर हामी छलफल गर्दैछौँ है। स्थानीय तह भनेर छलफल गर्दैछौँ। सुरुमा स्थानीय तहबाट जाउँ। हिजो प्रदेशको बारेमा थोरै हामीले जानकारी लिएको। स्थानीय तह अलिकति थोरै अगाडि बढ्नु पर्ला छ, यहाँ छ कि होइन? ओके, यसको केही पार्ट हरायो कि जस्तो लाग्यो मलाई। ल ओके, लेख्ने पनि छैन होइन फेरि। ल, यो स्थानीय तह भन्ने चाहिँ हेरौँ है त। स्थानीय तह, स्थानीय तह, स्थानीय तहहरू। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, जसलाई स्थानीय तह, लोकल बडिज भनेर भन्छ। सङ्घ, प्रदेश, स्थानीय तह है। सबभन्दा तल्लो सरकार भनेको स्थानीय तह हो। स्थानीय तह नेपालमा जम्मा 753वटा छन्। कतिवटा स्थानीय तह छन्? 753वटा छन्। अब त्यसलाई दुर्गम, अति दुर्गम, मध्यम, सुगमको हिसाबले हेर्दाखेरि अति दुर्गम, अति दुर्गम कति? 162। अति दुर्गम, अति दुर्गम कति? 162 भन्नु पर्यो। अति दुर्गम, ओके, अति दुर्गम कति? 162। नभए अबाट एक भन्नुहोस्। अ भनेको ए होइन त, अबाट एक, एक होइन, ती, ती भनेको 3 हो, तर 3को डबल 3 दुना 6 भन्ने होइन, 3 दुना 6, त्यो 2 चाहिँ पछाडिसँग गुणन गरेको 162। यसरी पनि हेर्न मिल्छ। अति दुर्गमको अबाट एक, तीबाट 3 दुना 6, दुबाट 2, 162 अति दुर्गम भनेको। दुर्गम भन्यो भने सुरुमै 2 आउने, दुर्गम भन्यो भने सुरुमै 2 आउने है, दुर्गम सुरुमै 2 आउने, 218, 218, दुर्गम 218 है, 218। नभए दुबाट 2 भइहाल्यो। गम छ नि, गम, गमबाट चाहिँ 18 रुपियाँको गम भन्नुहोस्, 2 18 रुपियाँको गम, गम त धेरै महँगो पर्दैन नि त, जम्मा 18 रुपियाँमा गम आउने, गम, गम किन्न पाइने, दुर्गम, दुई गम 18, 18 रुपियाँमा गम किन्न पाइने। मध्यम, मध्यम भन्यो भने 275, मध्यम चाहिँ 275, मध्यम कति? मध्यम चाहिँ 275। तपाईँलाई थाहा छ जम्मा नगरपालिका सङ्ख्या कतिवटा भन्नु त? नगरपालिकाको सङ्ख्या कति जम्मा भन्नु त? नगरपालिका, नगरपालिका, नगरपालिका कतिवटा? 276 हो। नगरपालिका कतिवटा? 276 हो नि होइन? ल, नगरपालिका भनेको मध्यम आकारको स्थानीय तह हो के, 276 हो। नगरपालिका 276 मध्यम आकारको पालिका हो, यो स्थानीय तह हो। महानगरपालिका भनेको हो विकसित, उपमहानगरपालिका पनि लगभग लगभग धेरै विकसित। नगरपालिका भनेको मध्यम खालको, गाउँपालिका भनेको कम विकसित, नगरपालिका मध्यम मध्यम भनेर नगरपालिका 276वटा छ। त्यही भएर मध्यम स्थानीय तह पनि 275, 76 एक कम त हो नि भनेर भन्ने है। ल, यसरी जानु पर्यो। अनि सुगम, सुगम, सुगम भने के? सुगम भनेको त्यस्तो ठाउँ, त्यस्तो ठाउँ जहाँ फोनको सुविधा, बिजुलीको सुविधा, विशेष गरी फोनको सुविधा हुन्छ। फोन, फोन भने के? फोन नम्बर जहिले पनि कति नम्बरको हुन्छ त? 98बाट सुरु हुन्छ। सुगममा फोन हुन्छ, फोनै पुरै एभाइलेबल हुन्छ, फोनको पहुँच हुन्छ, फोनको नम्बर भनेको 98बाट सुरु हुन्छ, सुगम 98। यसरी पनि तपाईँलाई सुगम, दुर्गम, अति दुर्गम भनेर याद गर्न मिल्छ है। ल, टोटल स्थानीय तह 253, 753, यो सबैले थाहा छ नि होइन? यसको चाहिँ लिङ्क गराइन मैले है। 753, 753, 53, 753।
अति दुर्गम 162, अतिको अबाट 1, तीबाट 3को डबल 6, दुबाट 2, 162। दुर्गम भन्यो भने दुबाट 2, गम चाहिँ कति रुपियाँको गम? 18 रुपियाँको गम। मध्यम भन्यो भने 275 कसरी सम्झिने? मध्यम आकारको स्थानीय तह नगरपालिका हो, नगरपालिका 276 भए मध्यम स्थानीय तह सङ्ख्या 275। र सुगम भनेको, सुगम कस्तो ठाउँलाई भनिन्छ? फोन चाहिँ सुविधा भएको ठाउँ, फोन सुविधा भएको। फोन भनेको के? फोन भनेको 98, फोन भनेको 98। यसरी हेर्नुपर्ने हुन्छ है त। ल अब अगाडि बढौँ हामी। उपमहानगरपालिकाको सङ्ख्या, महानगरपालिका स्थानीय तह टोटल 275 मा हेर्नुहोस् है, महानगरपालिका 6वटा हुन्छ, उपमहानगरपालिका 11वटा छन् है, अनि नगरपालिका 276 छन्, भर्खरै याद गर्नुभएको छ, गाउँपालिका 460 छन् है। ल पहिला यति सम्झनुहोस् त सबैजनाले, टोटल 753 कसरी पुग्छ? महानगरपालिका कतिवटा रे? महानगरपालिका कतिवटा? 6वटा। उपमहानगरपालिका कतिवटा? 11वटा, हैन, 11वटा। नगरपालिका कतिवटा? नगरपालिका कतिवटा? नगरपालिका चाहिँ 276वटा अनि गाउँपालिका 460वटा। यो सबै जोड्दाखेरि कति पुग्छ? 753 पुग्छ है, 753 पुग्छ। यो सबै जोड्दा 753 पुग्छ। ल ओके, एकैछिन यसलाई साइलेन्ट नै राख्नु पर्यो है। ल सङ्ख्या सम्झिनुहुन्छ, महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा। यो त सबैलाई आउँछ नि, मलाई यो पनि आउँदैन भन्ने, नो भन्ने कोही साथीहरू हुनुहुन्छ? कोही हुनुहुन्छ नो भन्ने कोही साथीहरू हुनुहुन्छ? पक्कै हुनुहुन्न, मलाई लाग्छ हुनुहुन्न है। हुनुहुन्छ र? हुन्न नि हैन। ल ओके, सबैलाई आउँछ यो त है। त्यसो भए अब महानगरपालिका 6वटा कुन कुन ठाउँमा छ त्यो पनि थाहा पाऊँ। एउटा यो 6वटा जिल्लामा 6वटा छन् है, 6-6 जिल्लामा छ है। कास्की जिल्लामा पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका चितवन जिल्लामा, वीरगञ्ज महानगरपालिका पर्सा जिल्लामा, विराटनगर मोरङ, काठमाडौँ महानगरपालिका काठमाडौँ, ललितपुर महानगरपालिका ललितपुर। यतिवटा महानगरपालिका छन्। 6वटा जिल्लामा 6 6 के अरे एक एकवटा है। कास्की, अब अगाडिको सम्झेपछि थाहा भइहाल्छ, पोखरा, भरतपुर, पर्सा, विराटनगर, के अरे वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर। दुईटा जिल्लाको नामै छ काठमाडौँ र ललितपुर, काल काल हैन। दुईटा बिबी छ है, बिबी बिबी काल है, बिबी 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 काल हैन, बिबी काल हैन त। अनि त्यसपछि दुईटा चाहिँ के छ त भन्दाखेरि एउटा पोखरा छ, अर्को भरतपुर छ। पोप बिबी काल भनेर हामीले याद गरेको थिएन, पोप बिबी काल, पोप बिबी काल है। पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर, पोप बिबी काल। 6वटा महानगरपालिका याद गर्नुहोला।
ओके है, ल यो भइहाल्यो। अब उपमहानगरपालिका कतिवटा छ? उपमहानगरपालिका 11वटा छ। 11वटा कतिवटा जिल्लामा छ त उपमहानगरपालिका? अघि महानगरपालिका 6वटा छ, 6 जिल्लामै छ एउटा एउटा भनेको थियो। उपमहानगरपालिका चाहिँ 11वटा छ, तर 11वटा जिल्लामा होइन, 8 जिल्लामा छ है, 8 जिल्लामा छ। कहाँ कहाँ हेर्नुहोस् त, घोराही र तुलसीपुर, घोराही र तुलसीपुर, घोराही र तुलसीपुर दाङ जिल्लामा छ, दाङ दाङ है। घोतु, घोतु भन्ने चाहिँ दाङमा रहेछ, दाङ दाङ घोतु। अब यसलाई तपाईँ यसो दाङको दुईटा सम्झिनु पर्यो भने, घोराही र तुलसीपुर भन्ने सम्झिनु पर्यो भने दाङ, आङमा दाङ नभन्ने, आङ भन्ने होइन, आङमा गोद्ने, गोद्ने कहाँ गोद्ने? आङमा गोद्ने होइन, आङमा गोद्ने है, गोद्ने हो, तर यहाँ घोसा होइन, मिलाउनको लागि त्यसरी गर्दा पनि मिल्छ। ओके, ल आङमा गोद्ने, खासमा घो, घोराही र गो त तको तुलसीपुर। आङमा भने के हो? दाङमा भने हो, घोराही र तुलसीपुर है, घोराही र तुलसीपुर, तुलसीपुर है। अब हेटौडा, हेटौडा उपमहानगरपालिका मकवानपुर भइहाल्यो। हेटौडा उपमहानगरपालिका मकवानपुर, हेम भन्नु होला, हेम, यो चाहिँ के भन्ने? हेम हैन, हेम, हेम हेटौडा मकवानपुरको भयो है। नेपालगञ्ज, नेपालगञ्ज बाँकेको भयो, नेपालगञ्ज बाँकेको भयो, नेपालगञ्ज बाँके, नेपालगञ्ज बाँके। जनकपुर धनुषा, जनकपुर धनुषा, जनकपुर धनुषा है, जनकपुर धनुषा। बुटवल चाहिँ रूपन्देहीको बुरु, अब यो कन्फ्युजन हुन्छ, यो बुटवल रूपन्देही कि सुनसरी होइन, अथवा अरू नै केही होइन, त्यसरी दिन सक्छ। बुटवल, बुटवल चाहिँ कता? रूपन्देही हो, बुटन्देही के अरे बुटवल रूपन्देही। अर्को यहाँ हेर्नुहोस्, यो सुनसरी जिल्लामा पर्ने, सुनसरी जिल्लामा तिनवटा रहेछ यहाँ हेर्नुहोस्, धरान, सुनसरी नै इटहरी। धरान उपमहानगरपालिका, सुनसरी उपमहानगरपालिका, इटहरी, इटहरी तिनवटा छ यहाँ हेर्नुहोस्, तिनवटा है। धैसु, धैसु भन्नु होला, धैसु, धैसु भन्ने कहाँ रहेछ? धैसु, धैसु सुबाट सुनसरीमा, धैसु सुनसरीमा। कलैया 12, कलैया 12, यो त सबैलाई थाहा छ रहेछ, कलैया 12। जितपुर पनि 12, कलैया र जितपुर 12, कलैया र जितपुर 12। अनि धनगढी धक्कै होइन, धनगढी, धनगढी कैलाली है, धनगढी कैलाली। धन भएपछि लाली लगाउन सकिन्छ भनेर सम्झिनुहोस् न। धन, धन के धन, पैसा भएपछि बल्ल लाली लगाउने हो होइन। अनि बिना पैसा, पैसा नभएको मान्छेले लाली लगाए पनि सधैँ लाउन सक्दैन होइन त। सो धन, धन हुनु पर्यो लाली लाउनलाई भन्नु पर्यो होइन। धनगढी लाली, कैलाली। ल ओके, यसरी याद गर्नु। एकछिन सर हेर्नु त। ल ओके, सम्झिनु भयो। ल 11वटा हामीले यसरी सम्झिन्छौँ, 11वटा यसरी सम्झिन्छौँ है। 8 जिल्लामा रहेको छ है, 8वटा जिल्लामा छ है। एउटा दाङ भयो है, धनुषा भयो होइन, बाँके भयो है, मकवानपुर भयो है, मकवानपुर भयो, अनि त्यसपछि रूपन्देही भयो, सुनसरी भयो, बारा भयो, कैलाली भयो, 8वटा जिल्लामा छ है। दुई दुईवटा भएको चाहिँ कहाँ कहाँ रहेछ एकचोटि हेरौँ। दुई दुईवटा भएको चाहिँ कहाँ कहाँ रहेछ? एउटा बारा जिल्लामा कलैया 12, जितपुर 12।
एउटा सुनसरी जिल्लामा पनि दुईटा छ, सुनसरी जिल्लामा एउटा धरान अर्को इटहरी, एउटा धरान अर्को इटहरी हैन, एउटा धरान अर्को इटहरी, यो पनि दुईटा छ, यहाँ पनि दुईटा छ, दुईटा भएको चाहिँ के है। अनि दाङमा दुईटा छ, दाङमा है, गोत्ने हैन, आङमा नभए घोस्ने भन्नुहोस्, घोस्ने हैन मिल्छ नि, घोष भन्दाखेरि फेरि त आउँदैन फेरि है, घोतु दाङ, घोतु दाङ, घोतु दाङ, ठिक छ। ल यसरी सम्झिनु है त। ओके, ल घोराई र तुलसीपुर घोतु दाङमा रहेछ, हेम हेटौडा मकवानपुरमा रहेछ है। नेपालगञ्ज बाँके भन्ने त सबैलाई थाहा छ त्यसो नि हैन, नेपालगञ्ज बाँके नभए नेपाल बाजे भनेर सम्झिनु, नेपाल बाजे, बाजे बाजे भन्दा बाँके, नेपालगञ्ज बाँके त याद हुन्छ त्यो। जनकपुर भनेको धनुषा, जहिले पनि जनकपुर तपाईँको जानकी मन्दिरका कुराहरू आउँदाखेरि ए धनुषा जिल्लाको जनकपुर भन्ने सुन्नु भएको छ, त्यो भएपछि पनि बुझिहाल्नुहुन्छ है। बुटवल पनि रूपन्देही यो बुझिहाल्नुहुन्छ, नभए बुरु भन्नु होइन। धाइसु, धाइसु धरान इटहरी दुइटै सुनसरीको भइहाल्यो होइन। अनि कलैया 12, जितपुर 12। धन, धन भएपछि मात्र लाली लगाउने, धनगढी कैलाली भनेर सम्झिने। ओके, नत्र उहाँ तल फर्मुला छँदैछ, यसरी पनि हेर्न मिल्दो रहेछ। दाङको घोतु र हेमले है, यसरी पनि हेर्न मिल्छ। दाङको घोतु र हेमले नेपाल बालाई जनकपुर धनुषाबाट बुरु धाइसु हुँदै केसी डिके ल्याएछन्। अब यो अलिकति लामो हुन्छ हैन, सो कुन सजिलो लाग्छ है। दाङको घोतु र हेमले नेपाल बालाई नेपालगञ्ज बाँके जनकपुर धनुषाबाट, जनकपुर धनुषाबाट बुरु धाइसु, बुरु बुरु बुटवल र रूपन्देही, धाइसु धरान इटहरी सुनसरीको हुँदै केजी भनेको के हो त? केजी र डिके भनेको छ है, केजी र डिके भनेको छ, केजी र डिकेलाई ल्याएछन्। डिके, डिके भनेको धनगढी कैलाली हैन, हैन त। अनि केजी भनेको के हो? कलैया हैन, कलैया। र अर्को के हो त? जितपुर, कलैया र जितपुर दुईटै 12 को गर्दाखेरि यो पनि यसरी याद गर्न सकिने। ल कुन चाहिँ सजिलो लाग्छ सर र कहाँ कहाँ पर्छ भनेर कहिलेकाहीँ हामीले झुक्काएर सोध्न सक्ने भएर मैले यो गरेँ है त। ओके, अगाडि बढाउँ। यो मैले तपाईँलाई अघि भर्खर भने जम्मा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, फेरि सम्झिनु होला। नगरपालिका 276 है, 276, गाउँपालिका 460 है, गाउँपालिका 460, नगरपालिका सङ्ख्या 276 कतिवटा जिल्लामा? 72 जिल्लामा छन्। गाउँपालिका 460 कतिवटा जिल्लामा? 75 जिल्लामा छन्, 75 जिल्लामा छन् है। ल यसरी यसलाई सम्झिनु। अब जम्मा ओडा सङ्ख्या, ओडा सङ्ख्या जम्मा ओडा सङ्ख्या 67 43। यो त शिक्षक सेवा आयोगमा सोधेको क्वेसन है, शिक्षक सेवा आयोगमा एकपटक सोधिसकेको क्वेसन हो। जम्मा ओडा सङ्ख्या कति भनेर 67 67 43, 6 1 घटाउने 7, 7 कुन कुन दुईटा जोडेर आएको हो? 4 र 3 जोडेर आएको, 6 7 4 3, 6 7 4 3, 67 43। जम्मा कति सरकार सङ्ख्या? 761। नेपालमा सरकार सङ्ख्या कतिवटा छन्? 761वटा छन्। कसरी? एउटा सङ्घीय सरकार, 7वटा प्रदेशमा 7वटा प्रदेश सरकार, 753वटा स्थानीय तहमा 753वटा स्थानीय सरकार, 753 प्लस 7 600 के अरे 753 प्लस 7 760 र 1ले 761 यसरी। र जिल्ला सभा कति भन्यो भने प्रत्येक जिल्लामा एउटा एउटा गरेर 77 जिल्लामा 77वटा जिल्ला सभाहरू छन्। ल यो यसरी सम्झिनु है त। ल केही कन्फ्युजन यसमा? केही कन्फ्युजन? एकचोटि एक दुईवटा क्वेसन सोधेर हेर्छु है, तपाईँले कतिको भन्न सक्नुहुन्छ। एक दुईवटा क्वेसन म सोधेर हेर्छु, एक दुईवटा क्वेसन सोधेर हेर्छु म है त।
ल, मसँग यहाँ उसमा टाइपिङ क्वेसन छैन, ओरल सोध्ने हो म। नगरपालिकाको सङ्ख्या कतिवटा? नगरपालिकाको सङ्ख्या कतिवटा? जिल्ला सञ्चालन गर्नको लागि एउटा प्रशासनिक के हो त भन्दाखेरि सिडिओ कार्यालय अथवा के हामी भन्छौँ नि होइन, जिल्ला समन्वय समिति लगायतका चाहिँ एउटा सभा हुन्छ। जस्तो गाउँपालिकाहरूमा गाउँ सभा भए जस्तै गरेर नगरपालिकामा के अरे नगरपालिकामा नगरसभा, जिल्लामा जिल्ला सभा हो कि है त। 276। ल, उपमहानगरपालिका कतिवटा? उपमहानगरपालिका 11वटा। महानगरपालिका कतिवटा? महानगरपालिका कतिवटा? ओके, यस, 6वटा। अनि गाउँपालिका कतिवटा? गाउँपालिका कतिवटा? गाउँपालिका 460वटा। ओके, ल त्यसो भए एकजना साथीले नहेरिकन प्लिज, कसले भन्नुहुन्छ, नहेरिकन 6वटा महानगरपालिकाको नाम भन्नु त। 6वटा महानगरपालिकाको नाम भन्नु त एकजनाले। 6वटा महानगरपालिकाको नाम।
ल सर, म ट्राई गर्छु है त सर।
ओके, सन्तोषजी। सन्तोषजी।
पोखरा।
सन्तोष सर फेरि अन गर्नु त।
भरतपुर, चितवन,
सन्तोष सर, ऊ माइक अन गर्नु त। एकैचोटि सबैको अन भयो कि सन्तोष सरलाई मात्रै भने ल मैले अहिलेलाई।
ल हुन्छ सर है त।
ओके।
पोखरा, भरतपुर, वीरगन्ज, विराटनगर, काठमाडौँ र ललितपुर गरेर छवटा होला।
6वटा छन्। उपमहानगरपालिका 11वटा भन्न सक्ने कोही हुनुहुन्छ? उपमहानगरपालिका 11वटा भन्न सक्ने कोही हुनुहुन्छ? हुनुहुन्न।
हेलो।
हजुर हजुर हजुर।
सुनसरी, इटहरी, होइन इटहरी,
9, 10, 11, 12।
धरान र इटहरी सुनसरीको, अरू?
जनकपुर, कलैया, जितपुर, मकवानपुर, बुटवल, दाङ।
जनकपुर एउटा भयो। मकवानपुर त जिल्ला भयो, मकवानपुर जिल्ला भयो, हेटौडा चाहिँ
हेटौडा, हेटौडा।
हेटौडा। अरू?
बुटवल, दाङ, घोराही, दाङको घोराही र तुलसीपुर, एउटा धनगढी।
ओके, यस यस यस, कैलालीको धनगढी। ल भनेपछि याद गर्नु भएको रहेछ होइन। अरू साथीहरूले पनि यसै गरी सर र थाहा पाउनु होला है, कहिलेकाहीँ यसो कहिलेकाहीँ काम लाग्छ होइन। अहिले फेरि चुनावी माहौल पनि चलिरहेछ, यो बेला पनि काम लाग्छ है। ए यो नगरपालिकामा फलानु मान्छे रहेछ नि, यो नगरपालिका कुन जिल्लाको हो त, नत्र कुन जिल्लामा छ भन्ने पनि हुनसक्छ। जस्तै हामी धरान धरान भनेर हुन्छ नि त, धरान भनेको कुन जिल्लाको हामीलाई थाहा हुनु पऱ्यो नि त होइन। अब त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है त। ल ओके, त्यसो भए यो सङ्ख्याहरू हामीले हेर्न सकिहाल्यौँ होइन, सङ्ख्याहरू हेर्न सकिहाल्यौँ। अघि हामीले स्थानीय तहको सङ्ख्या 753 भनेको थियो। 753मा त्यो मध्यम खालको, दुर्गम खालको, अति दुर्गम खालको पनि छुट्टा थियौँ। यसरी कतिको मैले दिएको ट्रिकबाट याद गर्नुभएको छैन त। सुगम स्थानीय तह कतिवटा छन्? सुगम
सुगम 98 वटा।
98।
कसरी सम्झिनु भयो अरे?
98। Phone number
number number कसरी सुरु हुन्छ हामीलाई?
ओके, सुगम भनेको त सबैतिर फोन पुगिसकेको, त्यसलाई सुगम भन्छ। फोनको सुविधा पुगिसकेको, फोनको नम्बर भनेको 98, 98 होइन, त्यसरी सम्झन मिल्छ। मध्यम कतिवटा छ? मध्यम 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 कतिवटा?
225।
275।
275। कसरी सम्झिने त्यो मध्यम 275?
276बाट एक घटाएर 275।
मध्यम अब स्थानीय तहहरू मध्यम खालको भनेको नगरपालिका हो होइन, नगरपालिका मध्यम खालको हो, विकसित भएको, त्यही भएर चाहिँ मध्यम भनेको नगरपालिका 276 हुन्छ भने यो 275 चाहिँ स्थानीय तह मध्यम स्तरमा भएको भनेर बुझ्न पनि मिल्यो होइन। होइन त अति दुर्गम कतिवटा रे? अति दुर्गम, अति दुर्गम,
162।
162, 162।
अति दुर्गम अबाट 1 होइन, तीबाट 3 हो, तर 3 को डबल 6 भने दुर्गमको 2, 162।
162।
गुड। एउटा लास्ट दुर्गम चाहिँ कति त? दुर्गम
278।
218।
18।
दुर्गमको 2बाट 2 हैन, दुर्गमको 2बाट 2, 255 नभएर 18।
218।
ल ओके, सो यो यसलाई सर त्यसरी सम्झिनु। अनि त्यसपछि अब बाँकी पनि हेर्दै जाउँ त, अनि फेरि तपाईँलाई क्वेसन पनि सोध्दै गरौँ है त। ल यो हेर, कुन प्रदेशमा कति महानगरपालिका भनेको छ। यो हिजो पनि हामीले टेबलमा हेरिसक्यो है, यसलाई धेरै टाइम लगाइनँ मैले। 113 वर्षकी हजुरआमाले रु 1000 भत्ता पाइन् है, त्यसो भन्नु पर्यो। नभए के गर्नु पर्यो रे, 1 1 1 1 गरेर चारवटा लेख्नु पर्यो। 3 नम्बरमा चाहिँ के गर्ने रे, 3 नम्बरमा चाहिँ 2 प्लस गर्ने, अरू जस्ताको जस्तै छोडिदिने होइन। ल पहिलो प्रदेशमा कोशी प्रदेशमा एउटा महानगरपालिका, मधेसमा एउटा है, एउटा महानगरपालिका मधेसमा है। अनि त्यसपछि गएर यो के अरे 3 नम्बर होइन, 3 नम्बरमा दुईवटा, 3 नम्बरमा तीनवटा भइहाल्यो, तीनवटा, 3 नम्बर भनेको बागमती प्रदेशमा 3टा भइहाल्यो, गण्डकीमा एउटा गरेर सकिहाल्यो। गण्डकी एउटा कुन हो, पोखरा भइहाल्यो होइन, पोखरा कास्कीको भइहाल्यो। ल यसरी 1 नम्बर भनेको विराटनगर महानगरपालिका भइहाल्यो होइन, यो अघि हामीले हेरिसकेको हो। ल अनि कुन प्रदेशमा कति उपमहानगरपालिका भन्यो भने चाहिँ उपमहानगरपालिका कति भन्यो भने चाहिँ 13 10 401, 13 10 23 10 401, 23 10 401 भन्दाखेरि सकिहाल्यो। यो महानगरपालिका धेरै भएको प्रदेश कुन हो, बागमती। कतिवटा छ, 3टा छ बागमतीमा हो, 3टा छ। कुन कुन होला 3टा भन्नु होला, 3टा कुन कुन हो, एउटा काठमाडौँ भइहाल्यो होइन, एउटा काठमाडौँ महानगरपालिका भयो, एउटा भरतपुर महानगरपालिका भयो, एउटा ललितपुर महानगरपालिका भयो, काबल भन्नु पनि मिल्यो होइन। उपमहानगरपालिका धेरै भएको चाहिँ कुन हो त भन्दा लुम्बिनी। लुम्बिनी प्रदेशमा चारवटा उपमहानगरपालिकाहरू छन्, लुम्बिनी प्रदेशमा चारवटा छन् है। महानगर हुन आवश्यक जनसङ्ख्या कम्तीमा कति छ, 5 लाख हो। यो यसो सर हेर्ने मात्र हो है। वार्षिक आय आन्तरिक आय चाहिँ कम्तीमा 1 अर्ब हुनुपर्ने। अब पहिलो महानगर कुन भन्नु होला, सबभन्दा पहिलो महानगर कुन, काठमाडौँ महानगर हो। 2052 साल मङ्सिर 29 मा महानगर घोषणा गरेको रहेछ, सम्झिराख्नु होला। पहिलो महानगर काठमाडौँ। अन्तिम तथा छैटौँ महानगर कुन हो भन्दा विराटनगर र वीरगञ्ज। अब छैटौँ भनौँ कि अब पाँचौँ र छैटौँ भनौँ, सँगसँगै हो यो है। विराटनगर र वीरगञ्ज 74 जेठ 17 सँगसँगै, विराटनगर र वीरगञ्ज, ओके, बिबी सँगसँगै भन्ने सम्झिनु पर्यो होइन। काठमाडौँ सबभन्दा पहिलो, यो महानगरको पहिलो दोस्रो कुराहरू भयो। अब यो सम्झ्यौँ जिल्ला र स्थानीय तह सम्बन्धी थप जानकारी। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? स्थानीय तह, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, 20 स्थानीय तह। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? बढी स्थानीय तह भएको जिल्ला, बढीको बबाट 20, बढीको बबाट 20, नभए ब अनि स्थानीयको आदि स, ब स भनेको 20 भन्या हो। बढी स्थानीय तह ब स 20, 20 को सबाट के सर्लाही, बढी स्थानीय तह ब स, ब स भने 20 हो, 20 भनेको के हो? सबाट सर्लाही। कम स्थानीय तह, कम स्थानीय तह पूर्वी रुकुम, पूर्वी रुकुम है, पूर्वी रुकुम कम स्थानीय तह कम, पूर्वतिर चाहिँ कम रहेछ, पूर्वी रुकुम कम स्थानीय तह पूर्वी रुकुम। कतिवटा जम्मा 3टा मात्र स्थानीय तह। यो दुईटा लिङ्क गरेर पढ्नु। सबैभन्दा बढी स्थानीय तह सर्लाही, सबैभन्दा कम स्थानीय तह पूर्वी रुकुम, दुईटा सँगसँगै है, दुईटा सँगसँगै। अब गाउँपालिका, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला, सबैभन्दा बढी गाउँपालिका, गाउँपालिका, गाउँपालिका धेरै भएर हेर्नु त 11वटा छ, आम्मा, 11वटा गाउँपालिका छ। गापा गाउँ गाउँ होइन, 11वटा गाउँ छ। त्यही भएर धाक लाउने, धाक लाउने धादिङ, बढी गाउँपालिका भएर धाक लाउने धादिङ, 11वटा गाउँपालिका धादिङ, 11वटा गाउँपालिका। कम गाउँपालिका चाहिँ चितवन, चितवन, कम गाउँपालिका चितवन।
है, चितवनको चितुवा भन्नुहोस्। यो चितुवा भन्ने जात त गाउँमा कमै छिर्छ कि, प्रायः जङ्गलमै बस्ने हो नि त, गाउँमा कम छिर्ने। चितुवा भन्ने चाहिँ, चितुवा भन्ने जनावर चाहिँ गाउँमा कम छिर्छ, कम बस्छ। कहाँ हुन्छ? प्राय जङ्गलमै हुन्छ। कम गाउँपालिका, कम गाउँमा छिर्ने कुन? चितुवा। चितवन जम्मा एउटा मात्र गाउँपालिका, इच्छा कामना गाउँपालिका है। चितवनमा एउटा मात्र गाउँपालिका, इच्छा कामना गाउँपालिका। गाउँपालिकै नभएको कुन हो? अघि पनि माथि हेरेका थियौँ हामीले होइन। गाउँपालिका नै नभएको दुईवटा, गाउँपालिका नभएको दुईवटा, काठमाडौँ र भक्तपुर। काठमाडौँ र भक्तपुर। का भ, का भ, काभ, का भ, गाउँपालिका नभएको काठमाडौँ र भक्तपुर। बढी नगरपालिका भएको हेरौँ अब। नगरपालिका बढी भएको रौतहट, रौतहट बढी नगरपालिका है, बढी नगरपालिका भएको रौतहट, रौतहट, हट है, रौतहट। अब HOT hot होइन, HOT hot, है हट, हट बन्ने काम नगर, है हट, हट, हट बन्ने काम नगर, हट बन्ने काम नगर, नगर, नगरपालिका, बढी हट बन्ने काम नगर होइन, बढी हट बन्ने काम नगर, बढी नगरपालिका हट, रौतहट है। कतिवटा? 16वटा नगरपालिका, 16वटा नगरपालिका। यसलाई पनि लिङ्क गर्न चाहिँ, यो लिङ्क गर्ने तरिकाहरू आफैले यसो मिलाउन मिल्छ कि है। 16 वर्षको उमेरमा बढी हट बन्ने काम नगर होइन, 16 वर्षको उमेरमा बढी हट बन्ने काम नगर, हट हट रौतहट, बढी नगर, बढी नगरपालिका, हट रौतहट। कति वर्षको उमेरमा? 16 वर्ष उमेरमा 16 नगरपालिका गर्न मिल्छ है। अब यहाँ माथि यो सर्लाहीवाला हेर्नु त एकचोटि, सर्लाहीवाला बढी स्थानीय त, बढी बको ब र स्थानीयको स आदिको आदि स, ब स भनेको 20, 20को सबाट सर्लाही 20वटा हो। यो सर्लाही र रौतहटमा प्राय झुकिन्छ के मान्छे। स्थानीय त धेरै चाहिँ सर्लाही हो 20वटा है, स्थानीय त धेरै चाहिँ सर्लाही 20वटा। तर नगरपालिका धेरै चाहिँ, नगरपालिका स्थानीय त फरक हो नि, नगरपालिका धेरै चाहिँ नगर, नगर बढी नगर, हट बन्ने काम नगर, 16 वर्ष उमेरमा हट रौतहट 16 गरेर याद गर्नु होला। ओके, दुईटा कन्फ्युजिङ होला भनेर मैले भने है, ठिक छ। ल अब कम नगरपालिका चाहिँ कुन त? बढी नगरपालिका रौतहट 16 हो भने कम नगरपालिका भएको कुन हो? अब यो कम नगरपालिका भएको चाहिँ कम नगर, कम नगर, अब जुत्ता सोपार्ने काम नगर भन्नुपर्ने यहाँ चाहिँ होइन, कम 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 नगर चाहिँ के त? जुत्ता सोपारो होइन। ल 8वटा छ कम नगरपालिका चाहिँ 8वटा जिल्लामा छ, एक एकवटा छ कि 8वटा जिल्लामा, एक एकवटा नगरपालिका। त्यसैले सबभन्दा कम भनेको एउटा हो नि, एउटा मात्र जिल्ला छैन त्यस्तो, 8वटा जिल्लाहरू छन्। ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर, रोल्पा। ओ म्यामु जुत्ता सोपारो। हिजो एकजना साथीले गीत गाउने भन्दै हुनुहुन्थ्यो, मेरो गीतै यही होला, जीके पढ्ने पढाउने मान्छेको गीतै यही हो। ओ म्यामु जुत्ता सोपारो, ओ म्यामु जुत्ता सोपारो गरेर याद गर्नु होइन त। ओ म्यामु जुत्ता सोपारो है, कम नगरपालिका, कम कम नगरपालिका, ओ म्यामु जुत्ता सोपारो। अब क्वेसन कसरी सोध्छ भने कम नगरपालिका भएको जिल्ला तलको मध्ये कुन पर्छ कुन पर्दैन? ओ म्यामु जुत्ता सोपारो, ओ ओखलढुङ्गा, म्या म्याग्दी, मु मुगु, जु जुम्ला, ता ताप्लेजुङ, सोपारोको सो सोलुखुम्बु, पा पाँचथर, रो रोल्पा। ओ म्यामु जुत्ता सोपारो गीतै हो यो हैन। ल ओके, अब नगरपालिका नभएको जिल्ला, नगरपालिका नभएको जिल्ला है, किन नगरपालिका नभएको तपाईँलाई थाहा छ? हुरुरु गइहाले के, कतातिर गए हुरुरु?
पूर्वतिर गइहाले, हुरुरु पूर्वतिर गइहाले के, नगरपालिका त्यही भएर छैन, हुरुरु गइहाले, हुरु हुरु, ममु र हुरु, ममु र हुरुमा नगरपालिका छैन। अघि गाउँपालिका नभएको कुन कुन भनेको थियौँ हामीले? काभ, काभ, काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन, गाउँपालिका छैन काभमा है, काभमा गाउँपालिका नगरपालिका नभएको चाहिँ ममु र हुरु, ममु र हुरु, ममु र हुरु, ममु र हुरु। अनि सर उपमहानगरपालिका भएको नभएको चाहिँ कुन हो त भन्नु होला। उपमहानगर नगरपालिका 8वटा जिल्लामा छ, 8 बाहेक सबै जिल्लामा छैन भनेर बुझिहाल्यो होइन। अनि त्यसपछि अघि भर्खर तपाईँले महानगरपालिका कतिवटा जिल्लामा छ भन्नुभएको थियो? 6वटा चाहिँ 6 जिल्लामा छ भन्नुभएको थियो नि होइन। 6वटा जिल्ला पनि तपाईँलाई याद गर्नुभएको थियो। त्यो 6वटा जिल्ला बाहेकमा चाहिँ महानगरपालिका छैन। गाउँपालिका नभएको काभ, नगरपालिका नभएको नगरपालिका चाहिँ हुरु गइहाले, ममु र हुरु, ममु र हुरु गरेर सम्झिनु। के छ यति कुरा याद गर्न सक्नुभयो? दिलबहादुर सर हुनुहुँदो रहेछ है, उहाँले भन्नुभयो हिजो होइन गीत गाउनु भनेर। ओके दिलबहादुर सर, तपाईँ रेडी हुनुहुन्छ? तपाईँ रेडी हुनुहुन्छ भने म पनि रेडी छु। ल सर्लाहीमा 20वटा है, स्थानीय तह हो यो। ल ओके, ममु र हुरुमा गापा मात्रै छ हो सर भन्नुभएको छ। नगरपालिका नभएपछि यो मनाङ, मुस्ताङ, रसुवा, हुम्ला यो विकट ठाउँ हो, त्यो नगरपालिका महानगरपालिका त झन् छँदै छैन नि, जम्मा 6वटामा हो होइन। अनि त्यसपछि अर्को उपमहानगरपालिका 8वटा जिल्ला, त्यो अघि हामीले कुन कुन जिल्ला हेरिसक्यौँ, त्यो जिल्ला छ त यो मनाङ मुस्ताङमा छ? छैन नि, त्यही भएर गाउँपालिका मात्र छ कि यिनीहरूमा है। ल ओके, ल ओम्यामु जुत्ता सोपारो है, ओम्यामु जुत्ता सोपारो। आज Wednesday, Thursday, Friday, Good Friday मनाउनु पर्छ है त, गुड फ्राइडे मनाउने। आज त कहाँ वेडनेसडे जस्तो छ है। ओके ल, फ्राइडे आउँदैछ, गुड फ्राइडे मनाउला। अनि फ्राइडेको क्लासमा चाहिँ म के भन्छु भने, ए शनिबार रहेछ नि त भोलि, शनिबार आउँदैछ, गुड स्याटरडे मनाउला भन्छु म है। त्यसरी नै अगाडि बढ्नुपर्छ। अनि शनिबारको बेला चाहिँ ए हप्ताको लास्ट दिन रहेछ, आज त अल्छी लागिरहेछ, बरु एकदम नयाँ बारमा नयाँ दिन नयाँ बार पहिलो दिन गाउँला भन्छु म। आइतबारतिर सर्नु पर्ला। ल ओके, यो कतिको याद गर्नु भएको छ एकचोटि म सर र सोध्छु क्वेसन है। ल, सबैभन्दा बढी स्थानीय तह, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? स्थानीय तह, सबैभन्दा बढी स्थानीय तह। ल लेख्नुहोस् त फटाफट। ल ल, यसलाई अब यो रमाइलो एकछिन छोडिदिउँ है। ल रमाइलो एकछिन छोडिदिउँ अनि यो क्वेसनको एन्सर दिनेतर्फ लागौँ त। ल, सबैभन्दा बढी स्थानीय तह भएको ल सर्लाही है, सर्लाही। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला नगर, ओके रौतहट। कतिवटा रौतहट, कतिवटा सम्झिनु पर्यो नि त्यो पनि होइन। रौतहट 11वटा हो र 16 वर्ष उमेरमा भन्दै थियो मैले है। रौतहट, ल रौतहट। अनि त्यसपछि कम स्थानीय तह भएको, कम स्थानीय तह भएको, कम स्थानीय तह भएको, बढी सर्लाही हो भने कम स्थानीय तह भएको पूर्वी रुकुम होइन, पूर्वी रुकुम। कम नगरपालिका भएको, कम नगरपालिका भएको त्यो त गिदै छ नि होइन, 8वटा जिल्लामा छन् है। ल यति यो कुरा याद गर्नुहुन्छ तपाईँहरू। ल अब अगाडि बढौँ। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। सबैभन्दा ठुलो जिल्ला डोल्पा। डोल्पा जिल्लाको क्षेत्रफल 7889, 7889। डोल्पा जिल्लाको क्षेत्रफल 7889। सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सबभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। भक्तपुर जिल्ला सबभन्दा सानो। जम्मा 119 वर्ग किलोमिटर। हेर्नु त कति सानो, जम्मा 119 वर्ग किलोमिटर। अब तपाईँले विश्वको सबभन्दा ठुलो देश रुसभन्दा नेपाल कति गुणा सानो भन्दा 116 गुणा भनेर अस्ति पढ्नु भएको छ। चीनभन्दा 165 गुणा होइन, भारत के अरे 65 गुणा मात्र है, भारतभन्दा 65 गुणा अनि चीनभन्दा 22 गुणा भनेर तपाईँले अघि अस्ति भर्खर पढ्नु भएको छ होइन है। ल त्यसो भए डोल्पा जिल्ला सबभन्दा ठुलो जिल्ला चाहिँ भक्तपुरभन्दा कति गुणा ठुलो? भक्तपुरभन्दा कति गुणा ठुलो त डोल्पा जिल्ला? 66 गुणाले ठुलो। भक्तपुर चाहिँ कति गुणा सानो? 66 गुणाले सानो भनेर भन्नु पर्यो होइन। ल, नेपालको पोखरापछि बढी पानी पर्ने ठाउँ सङ्खुवासभा। नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ? त्रिवेणी धाम, नैनीताल, त्रिवेणी धाम नवलपरासीको। नेपालको माटोको सहर, माटोको सहर भनेर माटो लोमान्थाङ मुस्ताङ, लोमान्थाङ मुस्ताङ, मुस्ताङ मुस्ताङ लोमान्थाङ भन्नु होला नत्र होइन। माटो, माटो भनेको मुस्ने हो नि, मुस्ने। माटो भनेको के गर्ने? मुस्ने हो है। माटो भनेको के हो त भन्दा पानीमा पुरै मुस्ने हो। मुस्ताङ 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 लोमान्थाङ। ल, यो थप विवरण हो है, यो थप विवरण हो। अब क्षेत्रफलको आधारमा ठुलो सानो स्थानीय तह, क्षेत्रफलको आधारमा ठुलो सानो स्थानीय तह क्रमशः हामी याद गर्छौँ है। अब हामीलाई थाहा भइसक्यो, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, यो चारवटालाई के भन्दो रहेछ? स्थानीय तह भन्दो रहेछ। 753वटा छन्। महानगरपालिका 6वटा, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका चाहिँ 460 गरेर स्थानीय तहहरू 753 छन्। त्यसो भए अब हामीले सबै क्रमैसँग हेर्नु पर्दैन। सबभन्दा ठुलो महानगरपालिका कुन, सबभन्दा सानो महानगरपालिका कुन, उपमहानगरपालिका पनि सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन, नगरपालिका सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन, गाउँपालिका सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन, त्यसरी हामी याद गर्दैछौँ, त्यसरी हामी याद गर्दैछौँ है, ठुलो सानो। ल, सबभन्दा पहिला क्रमैसँग हेर्नु त, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, यो क्रम थाहा हुनु पर्यो। महा, उपमहा, नगर, गाउँ। अब क्रमैसँग महा, उप, नगर र गाउँ हेरेपछि ठुलो सानो, ठुलो सानो, ठुलो सानो भएर जोडी जोडी मिल्दै आउँछ है। यो अगाडिको पोल भनेको ठुलो सानो, पोबाट ठुलो, लबाट सानो। कुनको भन्दा एक नम्बरको महानगरपालिकाको। घोने भन्दा 2 नम्बरको उपमहानगरपालिकाको। सुरुको घो ठुलो, ने सानो। शिव भन्दा यो नगरपालिकाको। सबभन्दा ठुलो अगाडिको सी, सानो भ। नाप भन्दा यो गाउँपालिकाको। सबभन्दा ठुलो ना, सबभन्दा सानो प। यसरी जानु पर्यो। अब यसलाई सम्झिने फर्मुला पनि छ है, फर्मुला पनि यसलाई याद गर्ने तरिका पोल घोने शिवनाप, पोल घोने शिवनाप, पोल घोने शिवनाप, पोल घोने शिवनाप है। घोनेलाई पोल्ने है, शिवलाई चाहिँ नाप्ने। पोल घोने शिवनाप, पोल घोने शिवनाप, पोल घोने शिवनाप, पोल घोने शिवनाप। घोनेलाई पोल, शिवलाई नाप, घोनेलाई पोल, शिवलाई नाप, पोल घोने शिवनाप।
ओके, ल 30 सेकेन्ड मात्र, 30 सेकेन्ड तपाईँहरूको लागि यो फर्मुला याद गर्नु। पोल घोने शिवनाप, पोल घोने शिवनाप, पोल घोने शिवनाप याद गर्नु त। ल, पोल घोने शिवनाप। पोल भनेको महानगरपालिका, पो पोखरा सबभन्दा ठुलो, ल ललितपुर सबभन्दा सानो महानगरपालिका है। घोने भनेको उपमहानगरपालिका, सबभन्दा ठुलो घो घोराही दाङ, सबभन्दा सानो नेपालगञ्ज बाँके। शिव भनेको नगरपालिका ठुलो सानो, सबभन्दा ठुलो शिवको सी सिद्धगङ्गा अर्घखाँची, सबभन्दा सानो भक्तपुर नगरपालिका भक्तपुर। नाप नाप गाउँपालिका सबभन्दा ठुलो ना नामखा हुम्ला, सबभन्दा सानो प परवानीपुर बारा। ओके, ल यो त याद गर्नुपर्छ नि, हेरौँ त कतिको याद गर्नु भएको छ। पोल घोने शिवनाप। सबभन्दा ठुलो गाउँपालिका कुन हो? सबभन्दा ठुलो गाउँपालिका कुन हो? ल भन्नुहोस्, सबभन्दा ठुलो गाउँपालिका कुन हो? हो, पोल घोने शिवनाप, चौथो नम्बरको नाप भनेको गाउँपालिका, ना नामखा हुम्ला, प सानो चाहिँ प परवानीपुर बारा, परवानीपुर बारा है। सबैभन्दा सानो नगरपालिका कुन हो? सबैभन्दा सानो नगरपालिका कुन हो? सबभन्दा सानो नगरपालिका कुन हो? पोल घोने शिव। नगरपालिका भनेको तेस्रो नम्बरमा होइन त? पोल घोने शिव, शिव सी सिद्धगङ्गा चाहिँ ठुलो, भ भक्तपुर, भक्तपुर चाहिँ सानो। सबैभन्दा ठुलो महानगरपालिका कुन हो? सबैभन्दा ठुलो महानगरपालिका कुन हो? महानगरपालिका सबभन्दा ठुलो भक्तपुर कि भरतपुर? है, त्यहाँ भरतपुर भन्ने आइरहेको थियो है। ल ठिक छ, भक्तपुर भनेको चाहिँ नगरपालिका हो सानो है त, भरतपुर होइन। ल पोल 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 पोखरा सबभन्दा ठुलो, ल ललितपुर सबभन्दा सानो। ल यो पनि भयो। अब क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महानगरपालिका। तपाईले अघि सबभन्दा ठुलो महानगरपालिका कुन, सानो कुन भनेर तपाईले हेर्नुभयो होइन। अब क्रमैसँग महानगरपालिका क्रमैसँग हेर्न मन लागे यसरी हेर्ने। पो बिबिकाल, पो बिबिकाल, पो बिबिकाल पोखरा सबभन्दा ठुलो, दोस्रो भरतपुर, तेस्रो वीरगञ्ज, चौथो विराटनगर, पाँचौँ काठमाडौँ, छैटौँ ललितपुर। सबभन्दा ठुलो पोखरा, सबभन्दा सानो ललितपुर, दोस्रो ठुलो भरतपुर, तेस्रो ठुलो वीरगञ्ज। पोप बिबिकाल है। अब उपमहानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका त टन्नै छ, 460 276 पुरै याद गर्न त गाह्रो छ यो क्रमैसँग हेर्न त। त्यही भएर महानगरपालिका एउटा चाहिँ क्रम थाहा पाउनु भयो भने राम्रो, अरू त्यस्तो थाहा पाउनु परेन। अब क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू, क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू, क्षेत्रफलको आधारमा 5 ठुला जिल्लाहरू कुन कुन होला? सबभन्दा ठुलो डोल्पा, डोहुता गोमु, डोहुता गोमु, डोहुता गोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ, डोहुता गोमु, भलका पते सँगसँगै पढ्नु। यो जिल्ला सबभन्दा ठुलो 5 जिल्ला, सबभन्दा सानो 5 जिल्ला सँगसँगै पढ्ने। डोहुता गोमु, भलका पते, डोहुता गोमु, भलका पते है। डोहुता गोमु ठुलो, भलका पते सानो, भलका पते, भलका पते, भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत, तेह्रथुम है।
भल्कापते, तेह्रथुम है, तेह्रथुम। ल, यसरी हेर्ने। अब 7वटा प्रदेशको ठुलो सानो जिल्ला क्रमैसँग हामीले हेरिहाल्यौँ हिजो हैन। 1 नम्बर प्रदेश ताते, 2 नम्बर प्रदेश सम, 3 नम्बर प्रदेश शिव, 4 नम्बर प्रदेश गोप, 5 नम्बर प्रदेश दान, 6 नम्बर प्रदेश डोरु, 7 नम्बर प्रदेश बबई। हामीले हिजो हेरेका थियौँ नि हैन, यही हो। 1 नम्बरमा ताते ताते गर्दै जाने है, अनि सम शिव सम शिव गोपदान सम शिव गोपदान डोरु बबई भनेर हिजो हामीले हेरेका थियौँ हैन। ताप्लेजुङ तेह्रथुम हैन, ताप्लेजुङ तेह्रथुम, सप्तरी महोत्तरी, सम भनेको सप्तरी महोत्तरी, शिव भनेको सिन्धुली भक्तपुर, सिन्धुली भक्तपुर, गोपा भनेको गोर्खा पर्वत, गोर्खा पर्वत, दान भनेको दाङ नवलपरासी पश्चिम, डोरु भनेको डोल्पा भइहाल्यो, रु रुकुम पश्चिम भइहाल्यो, बबई बझाङ बैतडी, बझाङ बैतडी भइहाल्यो। ल, अब केही थप जानकारी हेरौँ। गाउँपालिका वडा सङ्ख्या जम्मा कति हुनुपर्छ यहाँ हेर्नुहोस्। टोटल वडा सङ्ख्या कति रे नेपालमा? जम्मा जम्मी वडा सङ्ख्याहरू कतिवटा छन् रे? कति छ त मैले लेखिसकेको छु है। वडा सङ्ख्या जम्मा कति? 6 पछि कति आउँछ? 7 आउँछ। 7 कुन कुन दुईटा अङ्क मिलेर बन्छ? 4 र 3 मिलेर बन्छ। 67 43, 67 43 वडा सङ्ख्या है। ल, गाउँपालिका बन्नको लागि एउटा गाउँपालिकामा छ नि 5 देखि 21 वटा वडा हुन सक्ने, यो प्रावधान सम्झिनु होला है। गाउँपालिका बन्नको लागि 5 देखि 21 वटा वडा हुनुपर्ने, 5 भन्दा कम पनि हुनु हुँदैन, 21 भन्दा बढी पनि हुनु हुँदैन गाउँपालिकामा वडा सङ्ख्या। यदि नगरपालिका हो भने नगरपालिकामा वडा सङ्ख्या 9 कम्तीमा हुनु पर्यो, 35 बढीमा हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन। 9 देखि 35, 5 21 गाउँपालिकामा वडा सङ्ख्या, 9 35 नगरपालिकामा वडा सङ्ख्या। यो थप जानकारीमा राखेको है। यो नेपाल जस्तो नक्सा भएको जिल्लालाई के भनिन्छ अरे? बागलुङ। त्यसैले बागलुङलाई मिनी नेपाल भनेर चिनिन्छ। हिजो हामीले पढेको थियौँ मिनी नेपाल। यो दुईटा पनि अघि भर्खर मैले भनेको छु। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भन्दा धादिङ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो भन्दा सिन्धुपाल्चोक, हैन त? ल, अनि कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कान्छो जिल्ला, कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्नु त? कान्छो जिल्ला कुन हो? ओके, कान्छो जिल्ला, कान्छो जिल्ला पूर्वी रुकुम। कान्छो जिल्ला भनेर पूर्वी रुकुमलाई चिनिन्छ। ओके, पूर्वी रुकुमलाई चिनिन्छ। कान्छो जिल्ला भनेर पूर्वी रुकुमलाई चिनिन्छ। ओके, यो हामीले हिजो हेरेको विषयवस्तु हो हैन, हिजो हेरेको विषयवस्तु। हिमाल पारीको जिल्ला तथा वृष्टि छायामा पर्ने, वृष्टि छाया पर्ने हिमाल पारीको दुई जिल्ला ममु, मनाङ र मुस्ताङ। तराई प्रदेशले नछोएको एकमात्र जिल्ला विकट ठाउँ भनेको थियौँ हामीले, 6 कर्णाली प्रदेश विकट भएर त्यहाँ हैन जीवन बिमा दुर्घटनाको बारेमा चाहिँ अभियानको कुराहरू हामीले हिजो गरेका थियौँ हैन है। बैंक खाताको कुरा गरेका थियौँ, बैंक खाता छोरीको सुरक्षित जीवनभरिको भन्दै कुरा गरेका थियौँ। अब दुर्गम भए पनि त्यहाँ चाहिँ अब बजारका भनौँ न, बजारको चाहिँ केमिकल मिसाएको खाद्यान्न सामग्रीहरू त्यस्तो नहुने, प्योर त्यहीँको अर्ग्यानिक मात्र हुने, त्यही भएर अर्ग्यानिक अभियान पनि यही कर्णालीको भनेर हामीले हिजो पढाएको थियौँ होइन त? ल हो, मेरो प्रदेश भन्नुभएको छ। ए दिलबहादुरजी त्यतैबाट हुन्छ होइन, त्यो कम्पेरिटिभ रूपमा दुर्गम भन्न खोजेको होइन, भौगोलिक रूपले अलिकति अरूभन्दा, अरू प्रदेशभन्दा अलि दुर्गम हो।
किनभने तराई क्षेत्रले पनि, तराई प्रदेशले पनि त्यहाँ छोएन कि, हेर्नु त, त्यो भएर चाहिँ त्यस्तो हो। ओके, बैंक खाता छोरीको सुरक्षित जीवनभरिको कर्णाली प्रदेशको। माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? हेर्नु त, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? ओ खो सो, ओ खो सो, ओ खो सो, ओ खो सो, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु माथिल्लो सगरमाथा। अनि अस्ति मैले सेट कतिको, सेट 4 को हो कि है, फिडब्याक क्लास तपाईँहरूले इक्जाम दिनुभयो अस्ति होइन, त्यहाँ ओखोसोको बारेमा पनि मैले भने, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु चाहिँ माथिल्लो सगरमाथा हो। अनि नयाँ नेपाल भनेर चिनिने जिल्ला भनेको थिएँ नि, चारवटा जिल्ला कुन कुन हो ल भन्नुहोस् त। नयाँ नेपाल भनेर चिनिने जिल्ला चारवटा कुन कुन हो? नयाँ नेपाल,
बाँके, बर्दिया, कैलाली र कञ्चनपुर।
बाँके, बर्दिया, कैलाली र कञ्चनपुर है। ओके, जङ्गबहादुर राणाको पालामा फिर्ता आएको जिल्लाहरू, त्यसैले नयाँ नेपाल भनेर चिनिन्छ। ल, सबैभन्दा बढी गरिबी भएको कर्णाली, सबैभन्दा कम गरिबी प्रतिशत भएको बागमती। बराबर क्षेत्रफल भएको नगरपालिका, नगरपालिका बराबर क्षेत्रफल भएको, बराबर क्षेत्रफल भएको नगरपालिका, बराबर क्षेत्रफल भएको नगरपालिका हेर्नु त, बधु, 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 बधु भनेको त बराबर भइहाल्छ नि होइन, बधु, बनेपा, धुलीखेल, दुइटै काभ्रेको, दुइटै काभ्रेको 55 वर्ग किलोमिटर, 55 55। बडो, बडो, अर्को बडो, बधु, बडो, बराबर क्षेत्रफल भएको जिल्ला दुईटा, बर्दिया र डोटी। 2025 साल हो, अहिले 26 साल हो होइन, एक वर्ष पछाडि गइसक्यो, 26 भइसक्यो, 2025 वर्ग किलोमिटर। 2025मा 2025 भनेर याद गर्न लगाएको थिएँ, अहिले 26 भइसकेको छ है। रामेछाप र तनहुँ पनि बराबर क्षेत्रफल भएको दुई जिल्ला हुन्, दुइटैको 1546 वर्ग किलोमिटर है, 1546 वर्ग किलोमिटर। बराबर क्षेत्रफल भएका गाउँपालिकाहरूमा चम्पादेवी र चिसङ्खुवागढी, चम्पादेवी र चिसङ्खुवागढी, चचा चिचीवाला रहेछ है, चचा चिचीवाला है, चची चची होइन, चबाट चम्पादेवी, चिवाला चिसङ्खुवागढी, ओखलढुङ्गा गाउँपालिका होइन, 123.91 वर्ग किलोमिटर। सबैभन्दा अग्लो स्थानमा रहेको गाउँपालिका कुन हो? सबभन्दा अग्लो स्थानमा रहेको गाउँपालिका खुम्बु पासाङ लामो गाउँपालिका। सबभन्दा होचो स्थानमा रहेको गाउँपालिका कुन हो? मुखियापट्टि मुसर्निया होइन, नेपालको सबभन्दा होचो भूभाग मुसर्निया धनुषाको भनेर पढ्नु भएको छैन होइन। ल ओके, ओ बडो रात, बडो रात भनेर भन्नुभएको छ। यस, बडो रात, बडो, ओहो कस्तो बडो रात, 6 बजे नै, 6 बजेसम्म अँध्यारो हुन्छ, 6:30सम्मै, कस्तो बडो रात पर्ने रहेछ कि अहिले त होइन, यो समयमा बडो रात। बराबर क्षेत्रफल भएका जिल्ला है, बडो बर्दिया डोटी, रामेछाप र तनहुँ। यस चची भन्नुभएको छ, चची, चची भन्दा पनि मिल्छ है। गाउँपालिका क्षेत्रफल बराबर भएको दुईटा चची होइन, चाचा चाची भन्छ कि होइन यता उसमा हिन्दी भाषातिर है, यहाँ चाहिँ चची रहेछ, चची। गीताजीको जन्मभूमि भन्नुभएको छ है, चिसङ्खुवागढी। ल ओके, यति हामीले हेऱ्यौँ है। अब केही क्वेसनहरू छन् भने हेरौँ, अनि यो हाम्रो प्राकृतिक स्रोतहरू चाहिँ भोलिको कक्षामा पढौँला। अर्को टपिक सुरु भयो हाम्रो, 3.1 सकियो है बल्ल। अब नेपालको भूगोलबाट 3.1 सकियो। केही क्वेसनहरू हेरौँ त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो स्थानीय तह कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो स्थानीय तह कुन हो? पोखरा महानगरपालिका, सिद्धगङ्गा नगरपालिका, घोराही उपमहानगरपालिका, नामखा गाउँपालिका। ठुलो, सबैभन्दा ठुलो स्थानीय तह कुन हो? सबभन्दा ठुलो गाउँपालिका भनेको छ, महानगरपालिका भनेको छ, उपमहानगरपालिका भनेको छ, के भनेको छ? स्थानीय तह भनेको छ। स्थानीय तहमा त सबभन्दा ठुलो नै महानगरपालिका हो। महानगरपालिकामा पनि सबभन्दा ठुलो के हो त? पोखरा महानगरपालिका।
हैन त? ल, कृष्णसार यो पढेको छैन। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर। चौडाइ चाहिँ कति रहेको छ? चौडाइ चाहिँ 193। अधिकतम चौडाइ कति? अधिकतम चौडाइ 241 र न्यूनतम चौडाइ चाहिँ कति? 145, हैन त? ल, यसरी हामीले यसलाई हेर्न सक्छौँ। ल, क्वेसन अलिकति सिरियली छैन है, त्यही भएर क्वेसन सँगसँगै गराउन सकेन। यो अस्ति तपाईँहरूलाई मैले राखेको क्वेसन होइन। महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्गले छुने दुई पहाडी जिल्ला कुन कुन हो? दुई पहाडी जिल्ला कतिको याद गर्नु भएको छ? दुई पहाडी जिल्ला कुन कुन हो महेन्द्र राजमार्गले छुने? मकवानपुर र अर्घाखाँची, मकवानपुर र अर्घाखाँची हैन। मैले तपाईहरुलाई टिकटकमा पनि राखेको थिएँ, त्यो टिकटकमा पनि मैले पोस्ट गरेको थिएँ यो मकवानपुर र अर्घाखाँचीवाला हैन। 19.1K views आएछ है, 19,000। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? नछुने तराईको जिल्ला कुन हो? नछुने तराईको जिल्ला कुन हो? नछुने चाहिँ ओके, नछुने तराईको जिल्ला कुन हो? पर्सा। पर्सालाई महेन्द्र राजमार्गले छुँदैन हैन, पर्सालाई महेन्द्र राजमार्गले छुँदैन। ओके ओके, मैले कमेन्ट गरेको छु भन्नुभएको छ बसन्तीजीले, thank you so much. Mahendra राजमार्गको होटो यो होचो पछि पढौँला, यो नेपालको बनारस यो सबै पछि हेरौँला। नेपालको सबभन्दा ठुलो ताल रारा ताल यो सबै पछि हेरौँला है। तल सिरियल्ली विषयवस्तु। ल, एउटा हेर्नुहोस् त, हिजो हामीले छलफल गरेको धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको एकमात्र जिल्ला कुन हो? धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको एकमात्र जिल्ला कुन हो? धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको एकमात्र जिल्ला कुन हो? ओके, यस, सिन्धुली 10वटा जिल्लालाई छुन्छ है। आयोग ज्ञान, टिकटकमा आयोग ज्ञान छ, आयोग ज्ञान टिकटकलाई धेरै भएको छैन खोलेको है, भर्खरै भर्खरै हो, त्यसलाई चाहिँ फलो गर्नु होला है तपाईँहरूले यदि गर्नु भएको छैन भने। ओके, नेपालको ताजमहल यो पनि पछि हेरौँला है, यो नपढेको क्वेसनहरू रहेछ, ल यो पछि नै हेरौँला। ल, तपाईँले अघि भर्खरै नयाँ नेपाल भनेर चिनिने भन्ने जिल्ला यहाँ छँदैछ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। ल ओके, आजलाई।